के बिकामे आएको?
टेप के रन मैले।
अब यही दुईवटा लास्ट ठाडो उठाइदिनु सक्यो होइन?
सको त।
भनेपछि कति बज्यो भन्यो नि? 22:46। 22:46 भनेको 10:46, 11 पनि बजेन रहेछ।
10:46। खास चाहिँ यो ढिलो भएको चाहिँ खास हामीलाई 3-4 दिन अगाडिदेखि झुलाइराखेको हो नि फेरि।
यो जाँठो झुलाएको पनि हो कि त, झुलाएको त त्यस्तै हो कि यो रडमा रड नउठाएको कारणले गर्दाखेरि अलिक टाइम लाग्यो क्या।
हाम्रो यहाँ सामानहरू
म त 11 त बज्छ जस्तो लागिरहेको थियो, अलिक चाँडै पो सक्यो यार। ल यो है, अरू कता कता छुटेको छ कि राम्रो हेरे।
सामान तोक्नु
यो उठाउनु पर्नेहरू कुनै ढुङ्गा लाउनु पर्नेहरू लाउने हो कि? आउनु त म भोलि आउँछु नै, ढलाइ हुँदाखेरि एकचोटि हेर्नु आउनु नै पर्ने भयो यहाँ। यहाँ अब यो डाइबिने काम गरिएको छ होइन, ढलाइ हुँदाखेरि एकचोटि निस्किन्छु म। राम्रो हेर्न त, कुनै कुनै उठाइहाल्नु पर्नेहरू, तत्काल गर्नुपर्नेहरू कामहरू छ भने गर्नुपर्छ। धेरै रातिको काम। ल 22:45 बजी सकिएछ, 22:45 बजे।
सामान तल
अरे ढाडै दुख्यो यार। मेन कुरो त खानै खान बिर्सिरहेको अवस्था छ हौ। सामानहरू के के छन्?
यहाँ काटी ठोक्न केटा, यो उयो भयो,
के अरे
काटी ठोक त।
काँटी ठोक्नु कि टेप नबाँधेको तैँले?
नहुने भयो क्या, यहाँ ठोक त।
ल 4 इन्ची हानौँ कि 3 इन्ची हानौँ?
4 इन्चीले न यहाँ ठोकेर यता बेन्ड गर्ने पऱ्यो है।
ल पक्री त यसले पनि पक्री
यतातिर ल
यहाँ।
सिधा ठोक, बाङ्गेको ठोकेको रहेछ।
होइन यो गइहाल्छ नि यो जाँठो काठमा। टेपले बाँधेको एउटा मात्रै हो पाइप यहाँ
बेन्ड गर्दै यता।
यता
पाइपले असर नपर्ने गरे
हुन्छ होला। ल
अलिकति गर्न है, त्यो
ए पाइप कुचिन्छ नि त हौ,
भोलि ढलाइ हुँदैछ। ल छोडिदे।
पाइप कुचिन्छ कि केटा। ल ल ल ल फिनिसिङ गरिदिउँ है। अब ल हाम्रो सक्यो सक्यो है, सक्यो ल सक्यो सक्यो।
सामान।
उफ,